यो सबैले मलाई माया गरेर दिएको नाम हो। यसको श्रेय मिडियालाई जान्छ है। मिडियाले धेरैजनालाई चिनायो। अनि नामभन्दा बेसी मिलेट म्यान चाहिँ कसरी भयो भने भारत सरकारले अब यो युनाइटेड जेनरल एसेम्ब्लीमा माग राख्यो, 2023लाई चाहिँ मिलेट इयर्स डिक्लेयर गर्नुपर्छ भन्दा चाहिँ अब मोदी सरकारले डिमान्ड यो प्रपोजल राख्दाखेरि यसमा चाहिँ 70वटा कन्ट्रीले सपोर्ट गर्यो, यस यो मिलेट इयर डिक्लेयर गर्नुपर्छ, यसको चर्चा गर्नुपर्छ भनेर। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ डिमान्ड रेजुलेसन कहिले राख्यो भने चाहिँ 2020मा। अनि गएर चाहिँ 2023लाई मिलेट इयर डिक्लेयर हुँदाखेरि भारतवर्षभरि अब यो कोदोको खोजी निदो भयो, कोदो कति प्रकारको हुन्छ, कुन कुन चाहिँ कोदोको फ्यामिलीमा आउँछ भनेर, अनि कतिजनाले कृषक कति छ, को कोले कति कति रोप्दैछ भन्दा चाहिँ त्यो खोजी निदो गर्दा अब सिक्किममा पनि आयो, पुरा नर्थ इस्टमा खोजी निदो हुँदा अनि नर्थ इस्टमा सिङ्गल फार्मर्सले यत्रो थुप्रो भेराइटी खेती गर्ने पुरा नर्थ इस्टर्न स्टेटमा चाहिँ मलाई आइडेन्टिफाई गर्यो। त्यसो गर्दा चाहिँ अनि मलाई एमजी मार्गमा सिक्किम सरकारले बोलायो, सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अनि त्यो एउटा मैले प्लेटफर्म पायो। अनि विशेष गरी अहिले हर्टिकल्चरको सेक्रेटरी हुनुहुन्छ है, छिरिङ थेन्डुप, उहाँ भोटिया हुनुहुन्छ। उहाँले मलाई एकदम फोर्सफुल्ली अनि आउनुपर्छ भनेर मलाई बिचरा उहाँले डिपार्टमेन्टको गाडी नै पठाएर अनि म गयो एमजी मार्गमा 2023मा। अनि एक्जिबिसनमा बस्दाखेरि मान्छेहरू सबैले आएर हेऱ्यो, चिन्दैन रहेछ, किनभने यत्रो थुप्रो कोदोको भेराइटी, कोदो भने मान्छेले कमन कोदो मात्रै चिन्छ होइन, त्यो नाङ्काटा र मुर्के। तर अब त्यसमा चाहिँ थुप्रो कोदोको भेराइटीमा 14वटा आउँदा चाहिँ अनि सबैले त्यति त्यतिकै मलाई चाहिँ अब यो यति थुप्रो कोदो भएको मान्छे मिलेट म्यान रहेछ भनेर त्यहाँनिर चाहिँ मिलेट म्यान अफ सिक्किम भनेर मैले त्यो टाइटल पाएको।